आएको त्यहाँ छ, यो कुनै पनि जवाफ पाएको छैन।
एक्ज्याक्टली, हामीसँग सबै एभिडेन्स
आउने त्यस्तो
के छ त यहाँ, के छ त भन्नु, त्यो नबुझेको कुरा बुझ्दा गाह्रो छ।
गएर
हामी त यहीँको हौ नि।
लिगल एडभाइजर भन्नुभएको छ कहिले
हटाएर के प्रमुख आयुक्त ल्याएर तेजुलाल चौधरीले पूर्व प्रमुख
उहाँ चाहिँ किन हो यहाँ कुन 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 प्रोसेसमा चाहिँ पूर्व डाइरेक्टर चाहिँ
सुनेर जानुभयो त, सुनेर जानु भएको छैन। अब उहाँले जे त्यहाँबाट जे
कुरा गरे हो भनेर के
एकछिन सुन्नुहोस्।
प्लिज, म यहाँको आयुक्त हो, प्लिज। निकाल्नुहोस्
भित्र जान्दिनँ नि त, भित्र ल।
पनि हुन्छ।
रोक्नु न भने तपाईँलाई जानु भनेर भनेको।
कस्तो पोस्ट गरिरहेको छ, कस्तो कुरा गर्नु
मिलाएर गर्ने हो नि। अगाडिको मान्छे चाहिँ यहाँ भित्र नभएको मान्छे गएको छ क्या, मेम्बर नभएको मान्छे भित्र गएको छ एउटा व्यक्ति।
पूर्व डाइरेक्टरलाई पद हाल्नुहुन्छ तपाईँ एकछिनै
मलाई अघि त्यहाँबाट ल तपाईँले एकजना आउनुहोस् भने हो कि इन्सपेक्टर साहबले।
रोक्नुहोस्, रोकिहाल्नुहोस्।
निकाल्नु के राजीनामा दिइसकेको मान्छे हुन्छ स्काउट।
माथिको लाइन निकाल्नु किन हामीलाई माथि?
यहाँ सदस्य नभएको मान्छे भित्र गएको छ क्या।
त्यही त, हामीले त मानेको
झार्नुहोस् न हजुर है इन्सपेक्टर साहब, माथिको झार्नुहोस्।
गर भनेको होइन,
कहिले हुन्छ एकछिन भनेको।
लाइभ किन गर्ने?
परिषद सदस्य भनेर किन त्यो मान्यता दिएर किन त्यो आइडी कार्ड दिइराख्नु पर्ने त? यसो
हामीसँग भिडियो छ होइन, उहाँले भिडियो खिचेको छ। यो हाम्रो
दिनुपर्छ नि, दिनु त अगाडि निकालौँ।
हो।
यहाँ चाहिँ राजीनामा दिएको मान्छेलाई चाहिँ किन राखेको? प्रतिनिधि मान्छे भित्र जान नदिने अनि हामी बाहिर बस्ने।
निर्देशक पदको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको थियो र जुन निर्देशक पदमा चाहिँ अहिले बालुवाला निर्देशक हुँदा हुँदै भ्याकेन्सी आह्वान गरेर आज चाहिँ यहाँ चाहिँ इन्टरभ्यूको लागि बोलाइरहेछ। यो हामीले मान्यता हुँदैन भनेर भनिरहेछ। र अर्को के त भन्दा निर्वाचित भएको प्रमुख आयुक्तलाई चाहिँ नि योभन्दा अगाडिको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ नि निलम्बन गरेर तेजुलाल चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई चाहिँ नि टीका लगाएर चाहिँ यहाँको आयुक्त बनाएको छ। र अहिले चाहिँ विवादित भएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ उपचार दिन्छ मुद्दा चाहिँ नि। र अहिले आएर चाहिँ हामीले यहाँ के उठाइरहेछौँ भने विकृति, विसङ्गति र भ्रष्टाचार व्यापक छ। निज निर्देशकले राजीनामा दिइसकेपछि पनि हाम्रो छानबिन कमिटी 13 दिनसम्म रिले अनसन र 8 दिनसम्म आमरण अनसन बसेको छानबिन कमिटीको प्रतिवेदन चाहिँ नि सार्वजनिक गर र त्यो प्रतिवेदनको आधारमा चाहिँ नि कडाभन्दा कडा चाहिँ नि कारबाही होस् भन्ने चाहिँ हाम्रो माग हो। नेपाली स्काउटको शुद्धिकरणको चाहिँ माग हो।
प्रमुख आयुक्त पदमा 2080 साल फागुन 13 गते राष्ट्रिय परिषद भनेको नेपाल स्काउटको सर्वोच्च निकाय, निर्वाचित पदाधिकारीहरू बस्ने ठाउँ, नेपालको प्रतिनिधि सभा जस्तै हो नेपाल स्काउटको लागि। त्यो बैठकले नियुक्ति गरेको माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले मलाई दफा 16 अनुसारको 4 वर्षको लागि भनेर नियुक्ति गरेको प्रमुख आयुक्त पदमा। तर यो पछिल्लो मन्त्री तेजुलाल चौधरीले 1 वर्ष नपुग्दै मलाई हटाइयो, यो कानुनी प्रक्रिया नपुर्याइकन हटाइयो र अहिले देवराज, उहाँको आफ्नो मान्छे देवराज घिमिरे भन्नेलाई कानुनी प्रक्रिया नपुर्याइकन प्रमुख आयुक्त बनाइएको छ। मैले त्यो हुनाले मैले मुद्दा हालेको छु, मेरो मुद्दा चलिरहेको छ। त्यसकारण अहिले मेरो भनाइ के भनेदेखि यो निर्देशक भ्याकेन्सी निकालेर अहिले जुन यो विषम परिस्थितिमा पनि हतार हतार गरेर यो नियुक्ति गर्न खोजेको छ, त्यो मिलेको छैन, कानुनी प्रक्रिया मिलेको छैन भन्ने हाम्रो भनाइ। निर्देशकले राजीनामा दिएको भनेको छ, तर अहिले माथि बसेर इन्टरभ्यूमा बसिरहेछ। यो एकदम सुशासनको गलत हो। यो अर्को कुरा के भनेदेखि विज्ञापन निकाल्दाखेरि जोइन्ट सेक्रेटरी सरहको पद भनेर भनिएको छ, भनेको सहसचिव, नेपाल सरकारको सहसचिव स्तरको पद हो। सहसचिव स्तरको पदको लागि न्यूनतम शैक्षिक योग्यता भनेको 8-10 वर्ष अनुभवी उपसचिवमा बसेको र स्नातकोत्तर गरेको हुनुपर्छ। यहाँ विज्ञापनमा के भनिएको छ भने स्नातक, आफ्नो मान्छे ल्याउनको लागि स्नातक भनिएको छ। विज्ञापन पनि के भने इङ्ग्लिसमा निकालिएको छ।
नेपालमा नेपालीमा निकाल्नु पर्यो, यो अङ्ग्रेजको संस्था होइन, नेपालीहरूको लागि नेपाली भाषामा बुझ्ने गरेर निकाल्नु पर्यो। अनुभव पनि उहाँले स्ट्राटेजिक प्लानिङ के के भनिएको छ। जोइन्ट सेक्रेटरी हो भने जोइन्ट सेक्रेटरीले अनुभव पुगेको अनुभवहरू राख्नु पर्यो नि। यसरी जथाभावी विज्ञापन निकालेर आफ्नो शैलीमा। त्यो अर्को कुरा के भनेदेखि जुन यो अहिले दुईजनाको नाम लिस्ट निकालेको छ सर्ट लिस्टमा, अर्पण कार्की भन्ने एक्जाम हुनुभन्दा एक दिन अगाडिसम्म यहाँ आइराखेको छ। यिनीहरूकै साथी हो देवराज घिमिरे, प्रमुख आयुक्त, अहिले जो प्रमुख आयुक्त भनेर बसिएको छ, र निर्देशक रामप्रसाद भट्टराईको आफ्नै साथी हो। अब प्रश्नपत्र लिक हुँदैन, यसरी सँगै सुशासनको विकृति भएन। यो जाँचको एक दिन अगाडिसम्म भेटेर सबै कुरा गरिसकेपछि हामीले कसरी विश्वास गर्ने? यो निर्देशक पदको लिखित परीक्षा र अन्तर्वार्ता रोकिनुपर्छ। यसलाई अहिले यो विषम परिस्थितिमा नियुक्ति गर्नु हुँदैन भन्ने मेरो भनाइ।